पुनः अवैध रूपमा बालुवा खानीहरू सञ्चालन हुन थालेका छन्। स्थानीय प्रशासन र प्रहरीलाई पटक पटक गुनासो गर्दा पनि बालुवा तथा ढुङ्गा खानीहरू सञ्चालन नरोकिएको स्थानीयहरूले बताएका छन्। एक रिपोर्ट।
लामो समयदेखि बन्द रहेको धादिङका अवैध बालुवा खानीहरू पुनः निर्बाध रूपमा सञ्चालन हुन थालेको छ। जथाभावी यस्ता खानीहरू सञ्चालन गर्दा राजमार्ग र खानी वरपरका बस्ती निकै जोखिममा परेका छन्। यस्ता दर्जनौं अवैध खानीहरू गत महिनादेखि सञ्चालन हुन थालेको हो। स्थानीय प्रशासन र प्रहरीको समेत मिलेमत्तोमा खानी सञ्चालन भएको र कसैले पनि रोक लगाउन नसकेको स्थानीयहरूको भनाइ छ। खानी वरपरका बस्तीमा बसोबास गर्नेहरूले पटक पटक जिल्ला प्रशासन कार्यालय धादिङमा यस्ता खानीहरू बन्द गर्न आग्रह गर्दा समेत बेवास्ता गरेको उनीहरू बताउँछन्। उता जिल्ला समन्वय समितिका अनुसार यस्ता कुनै पनि खानी चल्न नदिने र बन्द गर्ने प्रक्रिया अगाडि बढाउन आफूले नमिल्ने भन्दै खानी विभाग र सम्बन्धित स्थानीय तहहरूले बन्द गर्नुपर्ने समितिका प्रमुख जगन्नाथ नेपाल बताउनुहुन्छ।
विभागले आइ गर्ने र इजाजत दिने चाहिँ पालिका भएको हुनाले अहिलेको खानी सञ्चालनमा पालिका र खान विभागकै नै संयुक्त अधिकार क्षेत्रभित्र पर्छ जस्तो लाग्छ। समन्वय समितिको चाहिँ यो नदीजन्य स्पष्ट हाम्रो कार्यविधिमै नदीजन्य भनेको छ। नदीबाट उत्पादन हुने गिटी, ढुङ्गा, बालुवा, अरू खालका त्यो नदीबाट प्राप्त हुने चिजहरू मात्रै हो हामीले समन्वय गर्ने अथवा अनुगमन गर्ने।
अझै यस्ता धेरै खानी सञ्चालकहरूले त अवैधसँगै सार्वजनिक जमिन अतिक्रमण गरी बालुवा निकाल्ने तथ्य समेत खुलेको छ। खास गरी खानी सञ्चालकहरूले राजमार्ग आसपासमा घडेरी खन्ने निहु बनाई स्थानीय तहहरूबाट कागजात मिलाएका हुन्छन्। उनीहरूले घर निर्माणका लागि घडेरी खार्ने निहुमा सार्वजनिक जमिन अतिक्रमण गर्ने र प्राकृतिक वस्तुहरूको दोहन गर्ने काम भने निकै तीव्र गतिमा गरिरहेका छन्, जसले गर्दा बाढी पहिरो र पिउने पानीको समेत समस्या हुने गरेको छ। जथाभावी उत्खनन गरेका यस्ता खानीहरूका कारण पिउने पानीको मूल समेत सरेकोले उत्खनन गरेका गाउँ वरपर पिउने पानीको समस्या समेत हुने गरेको पीडितहरू बताउँछन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
कार्यालय स्थापना भएको।